कतिचोटि आउनु भएको छ?
निकै नै आइयो।
धेरैचोटि नै आउनु भएको छ है? भनेपछि पटक पटक एउटै व्यक्ति चाहिँ धेरैचोटि यो ठाउँ आउने पार्क बनेको रहेछ है?
हजुर, एकदम सुन्दर त छ।
सुन्दर छ। आउँ आउँ लाग्छ।
आउँ आउँ लाग्छ। आउने आफन्तहरूले घुमाउनु ल्याउँछ।
घुमाउनु ल्याउनुहुन्छ है? ए। साँच्चीकै कठुवामा चाहिँ के हालेको होला है? सेलरोटी पनि रहेछ कठुवामा, रक्सी होला। ए, शेर्पाहरूको। यो चाहिँ शेर्पा रहेछ। टोपी, माला, घलेक लाएको छ। सेलरोटी।
रत्न रोड।
नाच्नु। है।
उकाली जान्छु तँ एक्लै भर छोइदिने कोही छैन। उकाली जान्छु तँ एक्लै भर छोइदिने कोही छैन। मै मरे गए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, माया लगाइदेऊ न के छ र। दुई दिन लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के।
जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी,
ताली मारेको म चाहिँ नाच न।
रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
किन हौ? लामपुरा यो त।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले भन्दो दुई नाले भन्दो मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
नाचिसक्नुभयो?
हजुर हो,
ए ल, हजुरहरू चाहिँ कुन ठाउँबाट आउनुभयो?
हामी तल 8 नम्बर।
8 नम्बरबाट है।
तपाईँ हामी आएको छौँ नि, 9-10 जना आएको छौँ।
कतिजना आउनु भएको छ? सबै परिवार लिएर आउनु भएको छ है। सबै घुमेर जाँदै हुनुहुन्छ होइन?
सबै घुमेर एकदम राम्रो सुन्दर, निकै नै आइयो।
कस्तो लाग्यो त हजुरहरूलाई यो ठाउँ? कतिचोटि आउनु भएको छ? धेरैचोटि नै आउनु भएको छ है। भनेपछि पटक पटक एउटै व्यक्ति चाहिँ धेरैचोटि यो ठाउँ आउने पार्क बनेको रहेछ है।
हजुर हजुर, एकदम सुन्दर त छ।
सुन्दर छ, आउँ आउँ लाग्छ।
त्यसैले आउँ लाग्छ, आउने आफन्तहरूले घुमाउनु ल्याउँछौँ।
घुमाउनु ल्याउनुहुन्छ है। ए ल हस्, नाचेर जाँदै हुनुहुन्छ है। ल हस्, धन्यवाद यहाँलाई।
है, धन्यवाद।
श्रमशक्ति पार्क, जहाँ कि ऐतिहासिक रूपमा बनेको यो श्रमशक्ति पार्कभित्रको यो दृश्य देखाइरहेको छु, जहाँ कि यो भरियाहरू छन्, यहाँ विभिन्न प्रतिमाहरू छ, अर्थपूर्ण प्रतिमा रहेको छ, जहाँ कि यो ठाउँमा निर्माण भएका यी संरचनाहरू, प्रतिमाहरूले धेरै नै अर्थ बोकेको छ। धरान र धरानको ऐतिहासिक विशेषता बोकेको छ, जहाँ कि यो ढाक्रे धेरै पहिला यो नुन तेल त्यसै गरी चामल चाहिँ यही ठाउँ जहाँ कि धरानको पुरानो बजार फुस्रेबाट बोकेर यसरी लगिन्थ्यो, जहाँ कि अहिले अनावरण गरिएको छ। यही ठाउँको बाटो हुँदै पहाडी भूगोल, भोजपुर, तेह्रथुम, सङ्खुवासभा, खोटाङ लगायतका विभिन्न धनकुटा लगायतका विभिन्न ठाउँमा चाहिँ यसरी बोकेर लगेर उपभोग गरिन्थ्यो। त्यसैको एउटा ऐतिहासिक विशेषता भएको यो प्रतिमा निर्माण गरिएको छ। यो चाहिँ श्रमदान चौतारी, जहाँ कि ऐतिहासिक रूपमा यसको पनि ऐतिहासिकता रहेको छ। यहाँ निर्माण भएका संरचनाहरू, जहाँ कि फलैँचामा निर्माण भएका संरचनाहरूको आफ्नो आफ्नो विशेषता रहेको छ। बेग्लै विशेषता बोकेको यो संरचनाहरूको आफ्नै महत्त्व पनि रहेको छ। ऐतिहासिक रूपमा बनेको यो श्रम संस्कृति पार्क भित्र गोर्खा चौतारी, गोर्खा चौतारीको यो पार्क अत्यन्तै सुन्दर बनेको छ। धेरै ठाउँबाट यसरी पर्यटकहरू पनि आउनुहुन्छ, आन्तरिक तथा बाह्य। अहिले यो गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा यी तीनवटा चारवटा झन्डाहरू चाहिँ फरफराइरहेको छ। यो झन्डाहरू एउटा गोर्खा इन्डिया, त्यस्तै गरी गोर्खा सिङ्गापुर र गोर्खा बेलायत गोर्खाको तिनवटा झन्डा, त्यस्तै गरी हाम्रो राष्ट्रिय झन्डा गरेर जम्मा तिनवटा झन्डाहरू चाहिँ यहाँ, चारवटा झन्डा चाहिँ फरफराइरहेको यहाँ देख्न सक्छौँ। यो परिसरमा